अब चाहिने भनेको चाहिँ डकुमेन्ट चाहिँ त्यही एउटा तिनचोटिको मेडिकल तिनैचोटि यहीँ बोकेर बसिरहेको छ डुडे जस्तो है। म नि बसेछु यो टोपी लाउने गर्थेँ कि मैले है। So hello what's up everyone, this is me Pasang. सबजनालाई स्वागत छ आजको भिडियोमा है। चार्दो बाटोतिर छौँ हामी चाहिँ। कोरियन मैत्रीमा चाहिँ हामी आज मेडिकल गर्न जाँदैछौँ। अहिले चाहिँ टाइम भइरहेछ लगभग 9:30 कि 8:30 है, त्यस्तै भइरहेछ। यहाँबाट चाहिँ अब केही समय लाग्छ होला पुग्नलाई। अब के कस्तो हुन्छ उता गएर के गर्न पर्ने रहेछ होइन, भिडिआरएल मात्र हो गर्न पर्ने चाहिँ खास। अब बाँकी चाहिँ अब यता एकजना साथी छ, यो यता पनि छेङ्गु, यो उहाँ चाहिँ फेरि मेरो एउटै कम्पनीमा है, उहाँ र हामी चाहिँ एउटै कम्पनीमा। भिडियोमा पनि आएको छ कि छैन, यस्तो हुनुहुन्छ कि मान्छे फेरि। अनि अब चाहिने भनेको चाहिँ डकुमेन्ट चाहिँ त्यही एउटा पासपोर्टको फोटोकपी भइहाल्यो, त्यति हो। 100 रुपियाँ बोकेर आउनु पुग्छ, त्यति भए पुग्छ। अनि अब कतिको लाइन छ, भिडभाड के कस्तो छ हस्पिटलमा है, त्यो हेर्न पर्ने हुन्छ। त्यहाँ पुगेर हामी भेट्छौँ है त। सो अहिलेलाई सी ल, अहिलेलाई राखिदिउँ है त।
अहिलेलाई राखिदिउँ होइन। भिडियो बनाउनु लागि
सो गाइस फाइनली हस्पिटल पनि आइसक्यौँ। अब यहाँबाट चाहिँ भाउचर काट्ने, पैसा तिर्ने, भाउचर भन्दा नि बिल काट्ने होइन, बिल काट्ने, पैसा तिर्ने, रगत निकाल्ने, निस्किने, फर्किने। 2 बजे पछि अरे रिपोर्ट चाहिँ। यो छ हस्पिटलको। यहाँ चाहिँ सागर गिरी, यहाँ दाजुलाई यो दोस्तलाई थाहा छ कि सबै, त्यही भएर चाहिँ सजिलो छ कि, त्यही भएर चाहिँ अब अलिकति सहज, कता के गर्ने कस्तो गर्ने भन्ने चाहिँ सबै कुरा त थाहा छैन नि त हामीलाई। अनि उसलाई चाहिँ सबै थाहा छ। तिनचोटिको मेडिकल तिनैचोटि यहीँ परेको छ कि उसको चाहिँ। अनि कुपर काट्ने यो मान्छेलाई चाहिँ सब थाहा छ, त्यही भएर सजिलो भएको छ कि हामीलाई। हेर त यता होइन, यो मान्छेलाई हो कि। अनि ल अब के गर्ने कस्तो गर्ने गरौँ। भाउचर काटेर पनि भ्याइसकेको छ। यहाँ मेरो भाउचर, यहाँ साथीको भाउचर, पैसा, भाउचर पैसा छ, यहाँ पनि छ। सबभन्दा ठुलो नोट उहाँले बोक्यो। अब यहाँ चाहिँ पालो कुर्दैछौँ के, 70 छ। अनि यहाँ त्यही भएर अब यहाँ पालो कुर्दैछु।
ल यो चाहिँ हाम्रो भिडिआरएल गर्ने ठाउँ, त्यहाँबाट भित्र छ। ल यहाँ हाम्रो बोस हुनुहुन्छ छिङ्गु, लाइनमा ब्लड दिनलाई, यहाँ डोनेट गर्नलाई म कतिखेर दिनु भनेर बसिरहेको छु।
लाइन छ टन्नै। अब यहाँ भिडिआरएल गराउने मात्र हो, त्यो सबै बुझाइसकेको छ त्यो बिल अघिको। अनि अब यहाँबाट पालो आउँछ, नाम बोलाउनुहुन्छ, जाने, सक्यो, ब्लड निकालेपछि सक्यो।
रिपोर्ट कतिखेर आउला त?
रिपोर्ट चाहिँ 2 बजेपछि जस्तो भनेको थियो अघि सुन्दरले, त्यही होला। अब अलिक पछितिर आउने, आज आइन्छ कि अब भोलि आइन्छ, के कस्तो हुन्छ हेरौँ होइन।
होइन ल भर्खर भिडिआरएलको लागि यहाँ ब्लड स्याम्पल दिएर आएको।
खोप हानेर बसेको छु।
खोप हानेर यहाँ
यो रेणुका सत्य भन्नेले चाहिँ अलिक दुखाइदिनु भएको है मलाई।
रेणुका सत्य अरे, कोरियन मैत्री।
प्रजापति लेख्नु।
ल म पनि यता छु, यो बोकेर बसिरहेको छु डुडे जस्तो है। यहाँबाट चाहिँ एकछिनपछि अब यहाँ फर्किने, अब यसपछि रुम जाने, रुम गएर चाहिँ अनि रुम गएर ग्वार्को जाने, ग्वार्को गएर पासपोर्ट लिएर फेरि रिपोर्ट लिन आउने।
फेरि ग्वार्को जाने अरे।
अहिलेलाई चाहिँ यति थियो, काम एकछिनमै सकिहाल्यो। झोलासोला चाहिँ यता राखेछौँ।
लगभग 10 मिनटमा सिद्धियो।
लगभग 10 मिनटमा सक्यो भनौँ न है अहिलेलाई चाहिँ। अनि अब एकछिनपछि हामी भेट्छौँ ग्वार्कोतिर गएर है त। सो अहिलेलाई यति नै। सो टाइम भइरहेछ ठ्याक्कै 1 बज्यो। हामी चाहिँ यता ग्वार्कोमा छौँ, ग्वार्को यता पासपोर्ट लिन जान लागेको छौँ होइन। अब यहाँबाट चाहिँ पासपोर्ट लिएर जाने हो, ढिलो भइरहेछ अहिले चाहिँ हामीलाई। यहाँ थाकिसक्यो हिँड्दा हिँड्दै। यहाँ चाहिँ प्रवीण अगाडि हिँड्दैछ, अनि नियम उल्लङ्घन गर्दैछौँ हामी चाहिँ।
नियम उल्लङ्घन।
अब यहाँबाट गएर के हुन्छ कस्तो हुन्छ, डकुमेन्ट सबै रेडी छ, इन्फर्म गर्छु उता पुगेर के के चाहिने रहेछ कस्तो रहेछ। सो गाइस डकुमेन्टको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिने भनेको चाहिँ आफ्नो नागरिकताको फोटोकपी, प्यान कार्डको फोटोकपी, एडमिट कार्डको फोटोकपी र के भन्छ हामीले त्यो ट्रेनिङ दिएको सर्टिफिकेटको फोटोकपी चाहिने हो। बाँकी श्रमको डकुमेन्ट चाहिँ साइबरले बनाएर राखिदिएको हुन्छ। एयरपोर्टमा लाने डकुमेन्ट कुन हो त्यो पनि भनिदिन्छ, आफूले राख्ने घरमा राख्ने कुन हो भनेर त्यो पनि राखिदिन्छ साइबरले, सबै डिटेलमा बुझाइदिन्छ। अनि बस आफूले लानुपर्ने डकुमेन्ट चाहिँ बस त्यति नै हो है।
ल म यसो दिन्छु।
तिमी त अग्लै छौ क्या?
के अरे राजन घर नि है।
आमामा मान्छे हेर नि, टाउकै टाउको मात्रै देखिरहेछ। म नि बसेछु यसरी। सो गाइज अहिले चाहिँ टाइम भइरहेछ कति बजेर भने लगभग 4 बजेर ल ल ल ल भइरहेछ अहिले चाहिँ।
4:50 हामीले रातो टोपी पाइसकेको छौँ।
अनि रातो टोपी नि पाइसकेका छौँ।
ऊ चाहिँ मेरै कम्पनीमा जाने हो, ऊ पनि मेरै कम्पनीमा जाने हो, ऊ पनि कोरियै जाने हो, अनि म पनि कोरियै जाने हो। अनि अहिले चाहिँ त्यताबाट लिएर पनि आइसकेँ। यो टोपी लाउने गर्थेँ कि मैले है, लाइक अब यो 2 वर्षभन्दा बढी मैले यही टोपी लाएँ। यही टोपी लाउनलाई हो क्या त्यो, यही टोपी लाएर हिँडेको म होइन। अनि फाइनली 2 वर्षभन्दा पनि बढी टाइममा चाहिँ हामीले अब यो ड्रिम कम ट्रु भएको छ होइन। प्राय सबैको 2 वर्ष बढी नै भयो नि केटा होइन, भयो नि होइन? तिम्रो
मेरो पनि त्यही थियो।
त्यस्तै हो यार केटाहरू, सबैको त्यस्तै थियो। सो आज चाहिँ फाइनली भइसक्यो। अब यहाँबाट चाहिँ खाजासाजा खाएर हामी रुम जाने हो। त्यता चाहिँ भिडियो बनाउने, फोटो खिच्ने वातावरण त्यस्तो रहेन, किनकि धेरै भिड थियो आज, धेरै मान्छेहरूलाई चाहिँ वितरण गरेको थियो, त्यही भएर हल्का टाइम बढी लाग्यो। अब के कस्तो हुन्छ
200, 300, 400।
बाँकीको दिनहरू होइन, छँदैछ अझै। सो अहिलेलाई चाहिँ यति नै गरौँ। सो जतिजना नि हेर्दै हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यस्तै भिडियोहरू आउँदै गर्छ है। सो अहिलेलाई चाहिँ यति नै, यहाँबाट इन्डिङ गर्छु। See you guys in the next video.